Hello everyone, welcome back to our YouTube channel and another video. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ ऋतु रोका मगर। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। हजुरहरूतिरको मौसम कस्तो छ ख्याल गर्नुहोला। यतातिरको चाहिँ बहुत चिसो छ हैन। अनि आज चाहिँ हामीहरू हस्पिटल जाँदैछौँ एएनसी चेकअपको लागि। लास्ट चेकअप हो मेरो चाहिँ एएनसी चेकअप आज। सो let's see guys, हामी कता जान्छौँ होइन। हस्पिटलमा चेक गरेको अब त प्राइभेसी नै हुन्छ त्यस्तो, अब मैले त्यही पनि देखाउने कोसिस गर्छु मैले कता कता जान्छौँ, हजुरहरूलाई हेर्दै गर्नुहोला। हामीहरू चाहिँ घरदेखि निस्किन आँटिसक्यौँ। घर बनाउँदैछन् कि त्यो साइडमा बहुत हल्ला आइरहेको छ कि। हामीहरू चाहिँ साथीहरू घरदेखि निस्किसक्यौँ। मलाई चाहिँ सुन्तला खान मन लागेर सुन्तला लिएर आएको थियौँ एउटा, त्यही तयारी हुँदैछ।
सुन्तला रेडी बनाउँदैछ।
हाम्रो चाहिँ डकुमेन्टहरू यहाँ छ, हस्पिटलको कार्डहरू यसमै लग्छु कि मैले चाहिँ सेफ हुन्छ भनेर सधैँ यसमै राख्छु, किनकि पछिसम्म चाहिने चिज हो नि त यो। सो हामी चाहिँ साथीहरू हस्पिटल पुगिसक्यौँ, अब गेटनेर आइसकेछौँ। कति भिडभाड हुन्छ कि यो रोड त, के साह्रो भिडभाड छ हो। आमामामा। हामीहरू चाहिँ साथीहरू पुगिसक्यौँ एएनसी चेकअप गर्ने ठाउँमा।
497। सबै सुरुबाटै छ कि त?
हामी चाहिँ भित्र एएनसी चेकअप गरेर आइसक्यौँ। डक्टरलाई पनि देखाउने कि सोच्दैछौँ, के गर्नुहुन्छ हेरौँ। मान्छेहरू वरपर हुने कि साथीहरू धेरै, मोबाइल ठडाउन पनि लाज पो लाग्ने कि यस्तो हस्पिटलमा त मान्छेको अगाडि। यहाँ चाहिँ मेरो साथी के भन्छ नि, यही हस्पिटलमै भेट भयो कि एक्कासी। यी पुन्टी यहाँ, पुन्टी उता हेर बाबु, उता हेर। ऊ, ठुलो बाबा, ठुलो बाबा।
बाबु।
उता, उता पारी हेर।
यता हेर, यता।
ठुलो बाबा भनिदेऊ, ठुलो बाबा हाई भनिदेऊ। ल, गाला त पुक्पुक्कै छ नि त।
साथीहरू, हामी चाहिँ हस्पिटलदेखि फर्किसक्यौँ। गाह्रो भएको छ बच्चीलाई एकदम। ए बुढी।
हामी चाहिँ हस्पिटलदेखि आइसक्यौँ साथीहरू, अनि आएर पनि खाजा खाइसक्यौँ। आया, कस्तो गाह्रो हुन्छ हौ आजभोलि त हिँड्न पनि। थोरै हिँडेर 5 मिनटको बाटो हो हिँड्न हस्पिटल जानलाई, र पनि एकदम गाह्रो हुन्छ क्या हिँडेर जाने भनेर चाहिँ म चाहिँ हिँड्छु आजभोलि, हल्का हल्का हिँडिरहेको छु। अरू बेला चाहिँ बिहान र साँझ चाहिँ हिँड्दिनँ म, किनभने गाह्रो हुन्छ। ठ्याक्क 8:30, 9 बजीतिर खाना पाक्छ, त्यतिखेर खाना खाएर ठ्याक्कै 10 बजीतिर निस्किन्छौँ दिउँसो, अनि फेरि दिउँसो अनि आएर सुत्यो एकछिन, रेस्ट गऱ्यो, अनि फेरि ठ्याक्क 3 बजीतिर नास्ता, फेरि बिहान दिउँसोको नास्ता खायो, अनि 3, 3:30तिर निस्किन्छौँ हामी चाहिँ हिँड्न। अरू बेला चाहिँ आज चाहिँ त्यो हस्पिटलदेखि आयौँ, अनि गाह्रो भएको थियो, कस्तो ढाड पेट दुखिरहेको थियो, अनि फेरि बुढाले नास्ता बनाउनु भयो, अनि खाएर अहिले चाहिँ रुममा आइसक्यौँ साथीहरू। त्यही हो, आज चाहिँ हस्पिटलमा मेरो साथीसँग पनि भेट भयो होइन, सँगै जब गर्थ्यौँ पहिला, तिनीसँग, अनितासँग, अनि धेरै पछि भेट भयो, सो खुसी लाग्यो। त्यही हो, हस्पिटलको अब जहाँ पायो त्यही सबै ठाउँको भिडियो चाहिँ बनाउन पाएन, किनकि अप्ठ्यारो लाग्छ नि त। अब हस्पिटलहरूमा नि जहाँ पायो त्यही मोबाइल ठडाउन नि अप्ठ्यारो लाग्छ नि त, आफूलाई नि अड लाग्छ। सो मैले चाहिँ खिचेन सबै ठाउँ मेरो चाहिँ। अनि पछिको लागि भनेर आइरन पनि लिइसकेँ मैले, किनकि डेलिभरी भइसकेपछि 45 दिनसम्म खान पर्छ आइरन चक्की। अनि मैले यहाँ लिएछु, अनि अरू पनि छ। सो त्यही भएर मैले चाहिँ यति मात्रै लिएर आएछु। अनि चेक गरेर पनि आइसक्यौँ हामी चाहिँ साथीहरू। मेरो चाहिँ कम्प्लिट भइसक्यो, हेर्नु सबै ठाउँ कम्प्लिट भइसक्यो मेरो चाहिँ एएनसी चेकअप। अब यता तलतिर चाहिँ डेलिभरी भएपछि भर्ने हो। गाह्रो छ साथीहरू। मेरो वेट चाहिँ, म चाहिँ 50 केजीको थिएँ होइन, अहिले त 71 केजी पुगिसकेछु, 71 भएछु। अब कति हुन्छु अब डेलिभरीको टाइमसम्म चाहिँ, अहिले चाहिँ 71 रहेछु। अनि बिपी चाहिँ कस्तो लो नै छ कि मेरो, बिचमा चाहिँ हल्का बढी थियो प्रेग्नेन्सी टाइममा, फेरि 110/80 जस्तो थियो। अनि अहिले फेरि घटेर फेरि 90/60मा आइसक्यो। फेरि टाइम आउन लागिसक्यो, त्यही पनि कस्तो लो छ कि मेरो बिपी। एचबी त ठिकै छ फेरि मेरो, र पनि कस्तो कि अनि डक्टरलाई देखाउने भनेको, अनि डक्टरलाई पनि नदेखाएर आएको, अलि गाह्रो भयो भनेपछि देखाउनु पर्ला भनेर आइसक्यौँ। डक्टरलाई नि देखाएनौँ। यो हाम्रो नजिकै के यता घर बनाउन लाग्छन्, यस्तो हल्ला आउँछ कि यस्तो झ्याउ लाग्छ मलाई त, यस्तो बोरिङ भइरहेको हुन्छ कि होइन। तर के गर्नु, कहिले छिटो निप्जेला जस्तो भइसक्यो कि मलाई पो। आत्तिएर मेरो चाहिँ अगाडि पछाडि चाहिँ पेट ढाड चाहिँ कस्तो दुखिरहेको छ क्या, हात खुट्टाहरू यस्तो स्वेलिङ भइरहेको आजभोलि। अनि हजुरहरूको चाहिँ कस्तो छ कुन्नी, अब मलाई चाहिँ बहुत दुखिरहेको छ, के गर्नु आजभोलि त गाह्रो छ मेरो। अनि क्रेभिङ चाहिँ कतिको हुन्छ हजुरहरूलाई? मलाई चाहिँ आजभोलि चाहिँ भइरहेछ पहिलाको भन्दा। अनि पहिलाको भन्दा बिचमा 6 र 7 महिनामा चाहिँ भयो, 8 महिनामा त त्यस्तो भएन, 9 महिना अहिले भइरह, अहिले लास्ट लास्टमा चाहिँ भनौँ। अनि खानेकुराहरू चाहिँ खाइरहेको छु मैले चाहिँ टन्नै। अनि मोटाउन पनि मोटाइछु आजभोलि त, धेरै वेट ती गेन भइरह, कुरै छोडिदिनु। सो साथीहरू, अब आजको भिडियो चाहिँ यति नै हुन्छ होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।